हजुर,
मेरो बुढी हराएको कारणले 3 चोटि चाहिँ हिर्काएको छु विदेशबाट आउँदाखेरि है। अब दिवसमा त दिने, अब
अर्को बुढी पनि ल्याएर नि अर्को बुढी कुट्यो भने फेरि त्यसरी जान्छ, के फाइदा भयो?
अर्को बुढीको त सोचै छैन। बालबच्चाको लागि चाहिँ यहाँ म कसरी के गरौँ भन्ने सोचमा छु।
दर्शकबिन हेर्नुहोस् त, यति सानो सानो बच्चा छोडेर निरुता राई टिकटक सबै ब्यान अथवा बन्द गरेर आखिरी गयो त कहाँ गयो? दर्शकबिन, उहाँको श्रीमान यहाँनिर चाहिँ मेरो श्रीमती 81 गायब भयो भनेर आउनुभएको छ
नरुनु नरुनु ल, नरुनु ल, सुत्नु। मम्मी आउनुहुन्छ नि त, हस् मम्मी आउनुहुन्छ भोलि पर्सि। तिम्रो मम्मीले साह्रै हामीलाई हेला गरेर गएको नि होइन। नरुनु ल, मम्मी भोलि पर्सि आउनुहुन्छ, पुलिसहरूले समातेर ल्याउनुहुन्छ ल, हस् सुत्नु सुत्नु।
र निरुता राईको बुबा स्वयं पनि आउनुभएको छ, प्रहरीबाट पनि खोजी हुँदैछ उहाँलाई। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। अहिले हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 8 टोल।
बोर्दाङ टोल फोनमा बोल्दै हुनुहुन्थ्यो, मलाई च्याउँदै ढोकाबाट आउँदै हुनुहुन्छ कि छैन,
ए पुरा है यस्तो रिसिआउँदै हो।
च्याउँदै अनि फोनमा बोल्दै हुनुहुन्थ्यो। अनि मैले तल झर्ने बित्तिकै त्यहाँ खुरुक्क लक खोल्नु, कोसँग बोलेको छ भने त्यहाँ कोठाभित्र पस्ने बित्तिकै उसले ब्लक हानिसकेको रहेछन्। अनि हेर्दाखेरि 2 मिनट 56 सेकेन्ड बोलिसकेको थियो। अनि म फेरि अनलक खोलेर त्यो केटालाई फोन गरेँ होइन, फोन गरेँ, उसले उठाउनु भयो, तर उहाँ बोल्नु भएन।
त्यही सानसानो बच्चा हेर्नुहोस् यहाँ सुतिरहेछ, लगभग ऊ बच्चा चाहिँ अलिक 3 वर्षको, यता बच्चा अर्को
3 वर्ष पुग्नु, यता 5 वर्ष मङ्सिरमा पुग्छ छोरी।
छोरीको छोरा छोरी। यस्तो हेर्नुहोस् त, एउटा आमाले यस्तो मसिनो बच्चाहरू छोड्न सक्छ त? दर्शकबिन, यो कारणले यो भिडियो सक्दो सेयर गर्नुहोस्, निरुता राईसम्मकोमा पुगोस्। किन आखिर यस्तो गरे त? म उहाँसित सेम बोल्छु र के के भएको थियो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते।
नमस्कार, मेरो नाम आसबहादुर राई।
हजुर
मेरो बुढी हराएको कारणले म यहाँ मिडिया देवेन्द्र सरसँग भेट्न आएको मिडियालाई।
हजुर, तपाईँको बुढीको नाम चाहिँ के हो?
मेरो बुढीको नाम निरुता राई, उहाँको माइत वीरगाउँ, हाम्रो चाहिँ वीरगाउँ 2 नम्बरबाट, अहिले पहिले चाहिँ 4 नम्बर आम्बोटे होला है,
वीरगाउँ कहाँनिर? के टोल? के टोल? ए, अनि तपाईँ विदेशदेखि आउनुभएको हो?
भङतार। हजुर, विदेशबाट आएको 4 महिना भयो। 4 महिनादेखि नै उहाँ चाहिँ बोल्दै हुनुहुन्थ्यो अरूसँग। त्यही न्याउमा चाहिँ 1-2 झपर हाने होला मैले, त्यही रिसले भाग्यो हो कि बा के भयो होइन।
कोसँग बोल्दै थियो?
अब फेसबुक साथीहरू टिकटकमा लाइभमा बसेर हरेक दुनियाँसँग बोल्दै हुनुहुन्थ्यो। त्यत्रो माया गर्दा पनि सम्झाउँदा पनि ऊ
होइन, लाइभमा त बस्छ नि, पैसा कमाउँछ नि।
लाइफमा बसे पनि अब उहाँ त धेरै घनिष्ठ जस्तो रूपले बोल्नुहुन्थ्यो क्या। अनि त्यही भएर यसरी झगडा भएको एक आपसमा। अब मेरो गल्ती छ भने माफी दिन चाहन्छु, आओस् छोराछोरीले हेरोस् राम्रोसँग। अब उहाँ गइसक्नुभयो, हजुर माफी माग्न चाहन्छु यो छोराको लागि।
माफी माग्नु चाहनुहुन्छ? कति ल्याम्पटा ठोक्नुभयो भन्नुहोस् त नढाँटी यो मिडियामा तपाईँ
ल्याम्पा भन्नाले पनि मैले 3 चोटि चाहिँ हिर्काएको छु विदेशबाट आउँदाखेरि है। म होइन नपुग्दाखेरि नै म 2-3 दिन यसो विचारेँ होइन, चिया गरेँ, मसँग बोल्नु पनि हुन्न थियो विदेशमा होइन।
विदेशदेखि घर पुग्ने बित्तिकै कि
2 मिनट बोल्नुहुन्थ्यो, रिसाएर बोल्नुहुन्थ्यो, झत्केर बोल्नुहुन्थ्यो होइन। अनि मेरो पालि त्यो शङ्खाले आएको पनि होइन, शङ्खाले आएको होइन, खास मेरो प्लान मलेसिया जानको लागि थियो, मेरो भिसाको उयो गर्नुलाई।
शङ्काले आएको?
अनि त्यसकै कारण आएको हुन उहाँले चाहिँ यसरी बोल्नुहुन्थ्यो र मैले 1-2 झपर हानेँ, 3 चोटि हिर्काएको छु। त्यो सम्झिँदा पनि नसम्झेपछि त रिस उठ्छ आफ्नै अगाडि।
विदेशदेखि घर आएको 3 दिनमा 3वटा झापड हान्नुभयो।
होइन 3 दिनमा होइन, हप्तामा कहिले कहिले यसो 9-10 दिन रिस उठ्छ नि त बोल्दाखेरि।
ए हप्तामा एक एक झापड चाहिँ हानिराख्नुभयो।
एक एक झपर, एक एक झपर हाने।
अनि त्यो त अलिक दुख्छ नि त। अनि तपाईँलाई श्रीमतीले कुटेर दुख्दैन?
अब उहाँले कुदे त दुख्छ नि, तर मन दुख्ने गरी कुरा गर्नुहुन्छ अरूसँग नि, त्यही भएर
मन दुख्ने गरी गर्दाखेरि कुट्नुपर्छ त श्रीमतीलाई?
अब भन्दाखेरि नबुझेपछि के गर्नु त, अनि हानिदिएको नि झप्पर।
केले हान्नुभयो हात?
हातले नि, हातले हानिदिएको नि, अब गालामा अनि जिउमा त्यस्तै त नि।
केमा हान्नुभयो? अनि त्यसो भए त नि बुढीले छोडेर जान्छ त।
अब बुढी अब बुझ्ने मान्छे भएको त बस्थ्यो नि, त्यो बुढाबुढी भएपछि त एक आपसमा झगडा भइ नै हाल्छ। अब बुझ्ने कुरो उहाँले नै हो, अब नबुझिकन यसरी छोडेर हिँडेछ हामीलाई। अब न म काम गर्न जान सक्छु न बालबच्चालाई कहाँबाट लिएर खुवाउनु, अनि त्यही आधारमा दुःख बरु आओस् मिलौँ होइन, मिलेपछि अब गल्ती छ भने माफ माग्न चाहन्छु।
अनि अब अहिले मजा आइरहेछ त, दुईवटा बच्चा त तपाईँले सम्हाल्न साह्रो छ त अहिले।
अब मजा त कहाँ हुनु, यो दुःख पाइरहेको छु नि, दुःख छ।
बच्चाहरू रुन्छ होला 3 वर्ष।
रुनुहुन्छ, ठुली चाहिँ रुन्छ मामु जाने मामु जाने भनेर, अनि उता मामालीसँग बाजे बोजूसँग बोल्छु भनेर पनि बोल्नुभयो, अनि जानुभयो। एक रात हामी बसेर आएको, अनि हिजो अस्ति पनि रोको रोकै।
तपाईँको श्रीमतीको नाम के अरे?
निरुता राई।
निरुता राई।
हजुर
छोरी छोरी हो?
हजुर भन्नु,
मामु ल्याइदिउँ? मामुको याद आउँछ कि आउँदैन?
बोल्नु न, बोल्नु
बोल्नु त।
आउँछ भन्न, आउँछ भन्न।
बोल्नु, हाँस्नु हुँदैन,
मामुको याद आउँछ?
बोल्नु न, बोल्नु न,
मामु ल्याइदिउँ कि नल्याइदिउँ?
लगाइदिनुहोस्, बोल्नु न,
मामु ल्याइदिउँ?
बोल्नु न छोरी,
मामुको माया लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ लाग्छ। अनि मामुको दुधु बुबु खानुहुन्थ्यो कि हुन्न थियो?
साह्रो बोल्नु नि, साह्रो।
ए मामु ल्याउनु कि नल्याइदिनु? ल्याइदिनु? माया लाग्छ मामुको? यहाँ त यस्तो सानो सानो बच्चाहरू छोडेर निरुता राई कहाँ गएको हो कोनी? म त अचम्म लाग्यो, यस्तो बच्चाहरू त छोड्नु त पक्कै पनि सकिँदैन एउटा आमा भएर होइन। एउटा 9 महिना कोखमा पेटमा राखेर चाहिँ 10 धारा दुध खुवाइन्छ बच्चाहरूलाई, अनि त्यस्तो बच्चाहरूलाई छोड्नु त निकै ठुलो एउटा हुनुपर्छ के। अनि हजुरको नाम?
मेरो हस्त राई हो
ए निरुता राईको चाहिँ बुवा आफ्नै हो?
बुवा, आफ्नै बुवा हो, आफ्नै।
आफ्नै बुवा। लु अब तपाईँको ज्वाइँ त यहाँ अब मिडियामा आयो, अब के छ कुरा तपाईँको?
हजुर, मेरो कुरा चाहिँ के छ भने सबैभन्दा चाहिँ अब मैले उहाँहरू अब कहिले कहिले अब बुढाबुढीको त झगडा ठाकठाक टुकटुक हुन्छ नै, अब आगो पनि त ठाकठाक टुकटुक नभइकन बल्दैन होइन। त्यसमा पनि मैले के गरेँ भने सबैभन्दा त्यो बिहिबारको दिन गएछ, गएपछि अब ज्वाइँले 8 बजे राति होला होइन, 8 बजे राति उहाँले फोन गर्नुभयो। फोन गरेपछि लु बुवा अब निरुता छैन भन्नुभयो उहाँले। निरुता छैन भनेपछि मैले त्यो फोन गरेँ गरेँ गरेँ, एसएमएस लेखेँ, केही गर्दा पनि त्यसले रिप्लाई दिँदैन, फोन पनि नउठाएपछि अब के गरौँ त, अब बा चाहिँ भरे बा अब कतै गयो कि बा मऱ्यो कि लडेर पनि मर्न सकिन्छ बाइक कुन ठाउँ अब पिरले पनि होइन, अब हरेक गर्छ नि त केटाकेटीको अब दिमाग पनि हुँदैन त्यति होइन।
कति वर्षको हो?
वर्ष त कति 29 वर्ष पुग्यो होला म होइन।
29 पुग्यो।
त्यही कारणले गर्दाखेरि अब मैले कति कल गरेँ भएन। त्यस पछाडि अब के गर्नुपर्छ त भन्दाखेरि अब छोरीले चाहिँ के भन्थ्यो भने अब ठिकै छ, ऋणै ऋण पनि भयो, धेरै ऋण भयो भने मैले भने ऋण भयो भने जा न त बाहिर जा, म तँलाई पासपोर्ट बनाइदिन्छु, बाहिर जा होइन, गएर ऋण तिर, आज भोलिको 8-10 लाख रुपियाँ मलाई ऋण के हो र भन्ने चाहिँ अब
के ऋण हो? के ऋणै होइन त्यो, 50-60 लाखदेखि बल्ल ऋण लाग्यो भन्छन्।
बल्ल ऋण हुन्छ भने 5-6 लाख नि ऋण हो। अनि त्यस्तो भइसकेपछि अनि मैले के भनेपछि अब ज्वाइँलाई नै भने अब म त्यति भ्याउँदिनँ पनि, अब नभ्याएपछि म यता र उता अब हिँडिराखेको हुन्छु धेरै जस्तो, अब यस्तै म पनि सामाजिक काम गरेरै हिँड्छु धेरै जस्तो होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ के हुन्छ भने अब यसले फोन उठाएन, नउठाएपछि अब यसलाई जिल्ला प्रहरी कार्यालय त्यहीँ आउनुपर्छ, त्यहाँ आएर चाहिँ अब के गर्नुपर्छ भनेर मैले ज्वाइँलाई बोलाएँ। बोलाएपछि अब ठिकै छ, त्यहाँ हामीले केही निवेदनहरू लेख्दा लेख्दै उताबाट ठ्याक्कै ज्वाइँको मोबाइलमा फोन आयो। आएपछि म अब 1-2 दिन पछाडि आउँछु, म काम गर्नु गएको भन्यो।
कहाँ छु भन्यो?
अनि उसले त पहिला पोखरा छु भन्यो, तर पोखरा गयो। अब बेलुका हिँड्यामा त्यतिखेर हिँड्या मान्छे पोखरा त्यतिखेर पुग्छ। अनि भरे भन्यो होइन त्यो पोखरा छैन, यो त पक्कै पनि काठमाडौँतिर कता छस् भनेर तँलाई लोकेसनले देखाउँछ, त काठमाडौँ छस् भनेर मैले यसरी नै भन्दाखेरि भरे काठमाडौँ नै रहेछ। तर अब यस्तै काम गर्ने गएको मान्छेले त मोबाइल स्विच अफ गर्दै गर्दैन, गर्छ त गर्दैन नि, गर्दैन। नगरेपछि मैले चाहिँ के भन्छु भने त जहाँसुकै जा, तर तँलाई यो मेरो नाति नातिनाको तेरो भन्दा नि मेरो नाति नातिनाको धेरै माया लाग्छ, तँलाई जसरी हुन्छ तँ जुन दुला लुक तँलाई म खोजेरै ल्याइकन छाड्छु, मात्रै हेर मात्रै भने मैले। भनेपछि मसित पनि धेरै कड्क्यो। त्यहाँबाट म्याडम त्यो पुलिस हाम्रो पुलिस म्याडम चाहिँ निकै कड्क्यो उसित नि।
पुलिस
कड्केपछि हेर बहिनी, हेर बहिनी तैँले के खोजेको छस्, तैँले के किन तँ यसरी कड्किन्छस् भनेपछि दुईवटा बच्चा छोडेर गएको।
झगडै भयो, दुईवटा बच्चा छोडेर।
अनि अब हेर्नु यत्रो यत्रो बालक बच्चा छोडेर जान्छन् काहीँ न काहीँ होइन, अलिक ठुल्ठुलो 15-16 वर्षको भए पनि त लु ठिकै छ गयो होइन, गयो ठिकै छ, अब किनकि अलिक जान्ने बुझ्ने पनि भए भन्ने एउटा हुन्छ। त्यो पनि छैन। अब यो भन्छ हिजो जहिले अब हिजो अस्ति एक दिन एकै दिन मावला आएको थिएँ, आउँदाखेरि के भने त भन्दाखेरि अब त मम्मी आउनुभयो होला बाजे, अब मम्मी आउनुभयो होला, अब हामी जान्छौँ बाजे भन्नु।
ए यता बच्चाले
अब मेरो त मैले केही पनि भन्न, त्यहाँ केही भन्ने ठाउँ छैन नि त। अनि नभएपछि अनि मलाई दुःख लाग्यो, धेरै दुःख लाग्यो, तर त्यसरी होइन। अनि मैले त्योभन्दा अगाडि चाहिँ के भयो त भन्दाखेरि केटासित धेरै बोल्छ अरे भनेर भनेपछि मैले पनि कराएँ, कराएपछि उसको भाइले नि कराएपछि मेरो फोनै नउठाउने, भाइको नि फोनै नउठाउने भइसकेपछि अब मैले आइज न त माइत भन्दाखेरि अब नआउनेसम्म नि भइरहेको थियो। अनि अहिले म पछाडि आउँछु पछाडि आउँछु भन्दै त्यत्तिकै तार्दै थियो, तार्दा तार्दै अब म काम गर्नु गइरहेको छु भन्छ। अब काम गर्नु गएको मान्छे त घर सल्लाह गरेर पो जान्छ नि त, काम गर्नु गएको मान्छेले मोबाइल स्विच अफ गरेर राख्छ, त्यस्तो होइन नि त।
उहाँको आमाले के, तपाईँको श्रीमतीले के भन्छ?
उहाँले त अब के भन्नु, अब बिचरा अब धेरै बिजोग पारेर गयो, अब यस्तै अलक्षिणी रहेछ, तर के गर्नुहुन्छ अब तपाईँहरू आफै गर्नुहोस् भन्ने मैले चाहिँ भन्ने छु। त्यो जहाँ त्यो एकै वर्ष, एक वर्ष, 2 वर्ष, 3 वर्ष जति लुकोस्, तर त्यसलाई एक दिन न एक दिन चाहिँ भेटाइकन छाड्छु। मेरो नातिना नातिना जसरी हुन्छ त्यो जसरी गएको थियो त्यसरी आउँछस् भने राम्रो तरिकाले आइज भनेको छु मैले। मैले त्यो पुलिस पनि केही भनेको छु होइन, राम्रो तरिकाले आओस्, आउँछ भने होइन, आउँदैन भने यदि आउँदैन भने के गर्नुपर्छ कसो गर्नुपर्छ त्यतिखेरै, किनकि मैले पनि जानेको छु भनेको छु।
अनि अब तपाईँको ज्वाइँले त 7-7 दिनमा एक ठ्याम हाने भन्छ, 3 ठ्याम त हानेछ।
होइन त्यसो हो। त्यो चाहिँ कसो भने नि मैले पनि त्यतिखेर उहाँहरू झगडा पर्दाखेरि ज्वाइँले नै मलाई फोन गर्नुहुन्थ्यो। ज्वाइँले फोन गर्दा चाहिँ बुवा मैले कुटेँ छोरीलाई, मैले एक दुई झापट हाने भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि किन किन हान्नुभयो त भन्दाखेरि होइन यसरी यसरी बोल्छ, यसरी यसरी दुनियाँ केटासित बोल्छ भने। अनि त्यताउँदै यसो समाजतिर यसो बुझ्दा पनि हो, सबैले त्यहाँ समाजले बुझ्दा पनि म त धेरै अब त्यो धेरै टाढो छैन र पनि अब टाढा पैदल आउनु चाहिँ निकै गाह्रै छ। त्यताउँदै वरिपरि बुझ्दाखेरि पनि हो फलाना न के अरे नाति नातिना पनि हेर्थेन, ऊ चाहिँ खालि त्यही टिकटक र ऊ खालि त्यो फेसबुकमा मात्रै बिजी छ भनेर मैले सुनेपछि मैले त अब हरेक कुराहरू म किनकि यो मान्छे कस्तो छ कस्तो छ के गर्दैछ भन्ने कुरा मैले त्यहाँ सबै बुझेँ। बुझिसकेपछि फलानै उस्तो हो, फलाना त उस्तो छैन भने हुनु त अब हाम्रो ज्वाइँ अब ज्वाइँहरू अब किनकि अलिअलि अब मतवालीको जात हो, अलिअलि जाँड रक्सी खाने त गरिहालिन्छ। तैपनि मैले भनेको छु अर्काको छोरी चेली ल्याएर हदै नै गएर भने चाहिँ बरु हकारेर निस्किने, तर हदै गएर भने चाहिँ एक दुई झापा हान्नु पनि पर्छ भनेको थियो। नहान्नु होइन, नहानिकन मान्छे नसुध्रिँदो पनि रहेछन् होइन। त्यही कारणले गर्दाखेरि ज्वाइँ र छोरी झगडा हुने साथ मलाई ज्वाइँले कल गरिहाल्नुहुन्थ्यो। अनि यता छोरीले नि कल गर्ने, ज्वाइँले नि कल गर्ने। म चाहिँ के भन्छु, ज्वाइँ उस्तो होइन, म एक दिन आउँछु भन्दा भन्दा एक दिन चाहिँ के भयो त भन्दाखेरि नगरपालिकामा तलै हिँडेको, तर नगरपालिकामा अब हाम्रै त्यस्तै सामाजिक कामले गर्दाखेरि ठ्याक्कै म 3 बजे मात्रै निस्किएँ। त्यो निस्किएपछि अब त्यहाँ निस्किएपछि म तल आउन झरी सकिनँ। नसकेपछि मैले चाहिँ के सोचेको थिएँ भने अब झर्नु पऱ्यो र त्यसको फेसबुकमा के छ त्यो सबै म त्यसको मोबाइलै खोसेर चाहिँ हेर्नु पऱ्यो, कतिको बोल्छ बोल्छ बोल्दैन, बोल्न त पाइन्छ तर त्यसरी बोल्ने नि तरिका हुन्छ नि त त्यहाँ होइन, के बोल्छ कसो बोल्छ त्यहाँ त सबै थोक हुन्छ नि त।
बोल्नु त किन नपाउनु, मुख छ बोल्नु।
मुख छ बोल्नु त पाइहालिन्छ होइन, तर बोल्ने पनि तरिका हुन्छ, सीमा हुन्छ नि। तर त्यही कारणले गर्दाखेरि अब भर्सक चाहिँ अब आए हुन्थ्यो, अब नाति नातिना चाहिँ राम्रो तरिकाले सम्हालेर बसे हुन्थ्यो। हिजो अस्ति चाहिँ के भयो त भन्दाखेरि शनिबारको अस्ति नै त्यही शुक्रबार उता गयो, शनिबार चाहिँ 1 बजेतिर मलाई छ्यासै फोन गरेर म आए पनि उहाँ उसित चाहिँ बस्दिनँ, नबसे कोसित बस्छस् त भने के होइन म दिवस दिन्छु, होइन दिवस दिन्छस् त अब के अरे त्यो त ठाउँमा छ, त्यतिखेर आउनु चाहिँ आइज नि त भने मैले एकछिन होइन, त्यो त ठाउँमा छ नि त, तर यसरी बालबच्चा यसरी बिजोग गरेर हिँड्नु त त्यो त तेरै गल्ती, महागल्ती हो नि त, तेरो महागल्ती हो। त्यही कारणले गर्दाखेरि अहिले अहिले ज्वाइँले कुटे तापनि गल्ती चाहिँ तेरै देखिन्छ। किन तेरो देखिन्छ भने बालबच्चा यति सानो बच्चा त तैँले छोडेर गइस् नि त, किनकि तैँले यति यसरी हिँड्नु पर्थ्यो, कानुन छैन, प्रशासन छैन, कानुनहरू छैन। त मैले त यसो पनि भने, के भन्यो भने त्यत्रो त्यो गाउँमा कुनै पनि त्यहाँ अलिक जान्ने बुझ्ने मान्छेहरू छैनन् होला पनि मेरो मनमा लाग्यो। किनकि भएको भए कराउँथ्यो होला। म त त्यताउँदी त कतिलाई त हुन त गल्ती कोही बेला आफ्नै पनि हुन्छ, तर मैले चाहिँ के भन्छु भने सबैभन्दा त्यताउँदी अलिक कराउनु पनि पर्छ के, को के गर्दैछ, कसो गर्दैछ, किन यसो गर्दैछस् भन्ने हिसाबले म अस्ति नै त्यहाँ झर्ने थिएँ, झर्नु चाहिँ। तर अब के भन्छन् भने म सबैभन्दा एउटा कुरा अब हुनु त अब बुवाले यसो गर्यो उसो गर्यो, अब बुवा नै मेरो दुश्मन भयो भन्ने होला, तर त्यो होइन। हुनु त हो, मैले चाहिँ के सोचेँ भने अब ज्वाइँलाई छोरी नबिग्रियोस्, एक चाहिँ छोरी राम्रै होस्, ज्वाइँ पनि राम्रै हुन्।
छोरी नबिग्रोस् भन्ने हो। अनि यस्तो बच्चा छ त फेरि
अनि अब बच्चा यस्तो छ, अब बिग्रियोस् भनेर त कसैले भनिँदैन नि, भनिन्छ त भनिँदैन। त्यही कारणले गर्दाखेरि
आफ्नो छोराछोरीहरू हजारौँ गल्ती भए पनि बिग्रोस् नासोस् भन्दैन
भनिँदैन। राम्रै होस्, राम्रै तरिकाले हिँडोस्, राम्रै तरिकाले गरेर खाओस् भन्ने त सबैलाई हुन्छ। आमा बाउले आफ्नो छोराछोरी बिग्रियोस् भन्ने त कसैले भन्दैन नि, भन्छ त भन्दैन नि।
कुनैले भन्दैन।
त्यही कारणले गर्दाखेरि अब राम्रै होस्, राम्रै तरिकाले होस् भन्ने भनिन्थ्यो। तर अहिले लास्टमा गएर यत्रो छोराछोरी छोडेर गयो, तर कहाँ छ?
अनि तपाईँको छोरीले मागी बिहे गरेको कि भागी बिहे गरेको?
होइन, यो त भाग्य हो, उहाँहरूको लभ म्यारेज नै हो।
हाम्रो लभ म्यारेज।
म त्यतिखेर मलेसियै थिएँ,
ए भागी हो।
भागेर ल्याएको माघी बिहा।
लभ चाहिँ कसरी पऱ्यो त हौ नि?
लभमा भनेको मेरो दिदी पनि त्यहाँ जानुभएको छ कि, अनि सोल्टी सोल्टी नै भयो हामी।
ए नजिकै हो घर?
अनि त्यहाँदेखि 2-3 घन्टा लाग्छ हिँडेर चाहिँ, टेम्पोमा गयो भने चाहिँ 1 घन्टा पुग्छ।
होइन त्यहाँ माथि पुग्नु त धेरै, हाम्रोबाट चाहिँ धेरै लाग्दैन, आधी घन्टा।
ए अँ, अनि तपाईँले भागी बिहे गर्नुभएको छ अनि भित्र अब तपाईँको ससुराले हेर्छ अब
अब र पनि अब उहाँ बुवा भनेर लिएर आएको नि सल्लाहले, सल्लाह बिना त्यत्तिकै म एक्लै पनि गर्न सक्दिनँ होइन, सकेसम्म जति गरिसकेँ, नसके त अब के भन्नु त।
बुवा? ए अँ अब तपाईँको श्रीमतीले त डिभोर्स पो माग्दैछ भन्ने खालको
दिवस माग्यो भने अब जान चाहन्छ भने अर्कैसँग जान चाहन्छ जाओस्, बरु एकचोटि चाहिँ आओस् कि आओस्, कुराकानी गरोस्, उसले के चाहन्छ अनि म के चाहन्छु त्यो त्यतिखेरै छुट्याउँला होइन।
कुराकानी गरोस् बस, डिभोर्स दिने हो त।
अब दिवसमा त दिने, अब सल्लाहले आयो बस्यो भने ठिकै छ, म पनि छोरा मान्छे हो होइन, अब त्यस्तो हुन त म सोचेको छुइनँ। अब ऊ दिवसै चाहन्छ भने त आओस्, दिवस लैजाओस्, तर म चाहिँ चाहेको कुरा चाहिँ सबै दिनु पऱ्यो, त्यति नै हो।
अब तपाईँले के चाहेको छ तपाईँलाई?
जो बिहेमा खर्च भएको सबै भेट्नु पऱ्यो।
कति भयो अब?
बिहेको खर्च त अब 7-8 लाख हिसाब गरौँ ल, 8 लाख जति।
अनि 8 लाखको बिहे चाहिँ किन गर्नु परेको त नि?
अब धेरै टाढा छ, जान्ती सान्ती यताउति हाम्रोतिर धेरै उयो हुन्छ, भोजभतेरहरू यताउति गरिन्छ, 3 दिन 4 दिन 5 दिनसम्म बिहे गरिन्छ।
यो लिम्बू र राई यसरी बिग्रियो कि पुरा भैँसहरू हान्नु होला, सुँगुर प्वाचेहरू।
भैँसाहरू, सुँगुरहरू, रक्सी, बियर च्यापदुरुङमा त हुँदैन, बुवातिरको चाहिँ हुन्छ। हाम्रो चाहिँ यता 3 दिन 4 दिनसम्म बिहे गरिन्छ, अनि त्यही खर्चको पैसा।
पुरा बेहुला र बेहुली भएको त पुरा खुसी भएको थियो होला।
अब खुसी नि, एकदम खुसी, आम्मामा खुसी, स्वर्ग जत्तिकै नि।
अहिले दुईवटा बच्चा भएपछि फेरि समस्या ठुलो आइलाग्यो अब तपाईँहरूको।
अहिले त उयो ठुलो आइसक्यो।
त्यो समस्या के रहेछ? त्यो समस्याको जरो चाहिँ
त्यो समस्याको जरो भनेको जो ए आफ्नो बुढो हुँदा हुँदा पनि अरूसँग बोल्ने, अब बोल्ने तरिका पनि हुन्छ होइन, त्यो लेख्ने तरिका पनि अर्कै थियो। मैले सबै पढेँ पनि, कराएँ पनि।
के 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 लेखेको थियो?
अब बुढोले सोध्ने कुरा सोध्दैनन् होइन, अब त्यो अर्को फाल्टु मान्छेसँग बोल्दाखेरि चाहिँ बुढा जत्तिकै बोल्दै हुनुहुन्थ्यो, बुढा जत्तिकै।
अनि मोबाइल खोसेर राखिदिनु, बुवालाई दिनुभयो।
मोबाइल त खोसेर राखेको म 2-3 दिन लुकाएँ। अनि त्यहाँदेखि फेरि मलाई के सोचेँ भने भरे फेरि के भइहाल्छ कि भनेर मैले फेरि फिर्ता गरेर दिएँ। म हात तानिसकेको छु, म हिर्काउँदिनँ, जति सम्झाउने सम्झाइसकेँ, अब यहाँदेखि म हिर्काउँदिनँ पनि, केही पनि गर्दिनँ, राम्रोसँग बस्नु, बुढोले सपोर्ट गर्नु, सहारा गर्नु, अनि पो हुन्छ मान्छे कमाएको पनि हुन्छ यताउति। म त अझै भनेको बुढी त अब व्यवहारमा त त्यस्तै हो, अब
बुढी चाहिँ कुट्नु अब अर्को बुढी पनि ल्याएर नि अर्को बुढी कुट्यो भने फेरि त्यसरी जान्छ, के फाइदा भयो?
अर्को बुढीको त सोचै छैन। अब बालबच्चाको लागि चाहिँ यहाँ म कसरी के गरौँ भन्ने सोचमा छु। अनि निरुता राई।
तपाईँको श्रीमतीको नाम के अरे? निरुता राई। निरुता राई बहिनी, अब यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भने सारा नेपालीले हेर्दैछ, अहिले तिनजुरी अनलाइन टिभी हेरिराख्नुपर्छ र सारा नेपाली यो भिडियो निरुता राईसम्म पुऱ्याउनुहोस्, किनकि यी सानसानो दुई बच्चाको लागि तपाईँले धर्म गर्नुहोस्। निरुता राईकोमा यो भिडियो पुग्यो, कसैले निरुता राईलाई देख्नुभयो यो लगाएको फोटोमा हो भने तुरुन्तै फोन गर्नुहोस्, किनभने निरुता राईले फोन गर्नुहोस् कि देवेन्द्र दादा मलाई यस्तो भयो त्यस्तो भयो भन्नुहोस्, अनि आउँ बहस गरौँ। तपाईँ डिभोर्स दिने भए पनि उसले डिभोर्स लिन तयार होइन। अब आखिरी मनै मिल्दैन भने त के गर्ने, नत्र मिलेर बस्नुहोस्, त्यसरी किन गर्नुहुन्छ?
बिहे गर्नु कति साह्रो हुन्छ, अनि बालबच्चा दुई दुईवटा छ, त्यो दुई दुईवटा जन्माउनु, फेरि पनि व्यवहार, फेरि पनि घर जम गर्नु यति गाह्रो हुन्छ। त्यो बोले जस्तो भात खाएर टोइलेट गए जस्तो फेरि फर्केर भात खाएर सुते जस्तो जिन्दगी कहिले पनि हुँदैन। त्यो कारणले व्यवहार भइसकेको मान्छेको फेरि पनि जोड्नको लागि निकै समय लाग्छ है। तपाईँले जे पनि सामानहरू जोड्नुभयो, सुन अथवा तपाईँले कुनै जुत्ता, कुनै चाहिँ सामान भाँडाकुँडा जोड्नुभयो भने फेरि त्यो फुटी गयो भने फेरि जोड्नको लागि निकै समय लाग्छ। त्यस कारणले समय लागेको कारणले उहाँले पनि त्यस्तो नगरौँ भन्ने खालको उहाँको ठुलो धारणा छ। त्यस कारणले पनि तपाईँ आउनुहोस्, बहस गर्नु, सल्लाह गरौँ, बहस गरेर चाहिँ के हुन्छ निष्कर्ष होइन, कि वार पार होइन कि कसो।
हजुर त्यही हो। अब चप्पल किन्न गएको मान्छे 6-7 दिन भयो चप्पल किनेर सक्यो कि सकेन, चप्पल किन्ने भनेर हातिया जानुभएको, अब आउनु भएन, फर्केर आउनु भएन, चप्पलै भेटेन होला, खोइ कुन ठाउँ जानुभयो कुन।
तर होला नि। ल।